कीर्तिपुर स्थित टियु मैदान नेपाली क्रिकेटको भावी सम्भावना बोकेको एउटा प्रतीक हो। यसलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने सबैको चाहना थियो र यो चाहना अहिले व्यवहारमा परिणत हुँदैछ।
मैदानको सुधार गर्ने प्रस्ताव लामो समयदेखि विभिन्न तहहरूमा उठिरहेको थियो, जस्तै मैदानको आउटफिल्ड, दर्शक क्षमता, दर्शक सुविधा, रात्रिकालीन खेलको लागि फ्लडलाइट जस्ता सुविधाहरूको व्यवस्था गरेर अन्तर्राष्ट्रिय मापदण्ड पुर्याउनु पर्ने जुन नीति निर्माता, खेलाडी र खेल प्रेमीहरूको माग थियो, त्यसको लागि आर्थिक वर्ष 2082-83 को बजेटमा मैदान सुधारका लागि 40 करोड विनियोजन भएको छ र कामहरू धमाधम भइरहेको अवस्था छ। के के काम हुँदैछ त त्यसको प्रगति विवरणको बारेमा कुरा गरौँ। प्यारापेट निर्माणको कार्यमा धेरै प्रगति भएको छ। पश्चिमी र पूर्वी भागमा 10,000 दर्शक क्षमता राख्ने गरी सिट लगाउने काम भइरहेको छ। पहेँलो, सेतो, हरियो र रङ्गीन मोजाइक शैलीमा सिटहरू डिजाइन गरिएको देख्न सकिन्छ। त्यसैगरी फ्लडलाइटको काम पनि सुरु भइसकेको छ। 6वटा पोलमध्ये केही पोलहरू उठिसकेका छन् भने प्यारापिटको निर्माण र आउटफिल्डको सुधारमा काम अघि बढिरहेको छ। त्यसैगरी स्कोरबोर्ड र डिजिटल सुविधाहरूको लागि पनि काम हुँदैछ। निर्माणको जिम्मा पाएका ठेकेदार कम्पनीहरूले निर्धारित समयमै काम सम्पन्न गर्न भने नसकेकै हुन्, जसको लागि जरिवाना लगाउने निर्णय यस अघिको सरकारले गरेको थियो। क्रिकेट मैदानको कार्य प्रगति सकारात्मक नै मान्नुपर्छ, तर अझै पनि लामो समय लगाउने हो भने धेरै अवसरहरू पक्कै गुम्न सक्ने देखिन्छ। यो बहुप्रतीक्षित परियोजना पूरा भएपछि टियु क्रिकेट मैदानमा रातिमा खेल खेल्न, घरेलु तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गर्न र टेलिभिजन प्रसारणका लागि एउटा सुविधायोग्य स्थल बन्नेछ। दर्शक क्षमता विस्तार, प्रवेशद्वार, पार्किङ लगायतका सहायक संरचनाहरू सुधार भएपछि खेलाडी र दर्शकहरूले एउटा छुट्टै खालको अनुभव गर्न सक्नेछन्।
पक्कै पनि टियु क्रिकेट मैदान अहिले समयको परीक्षणमा छ। योजना र अपेक्षाहरू उच्च छन्, तर काम भने समयमै र गुणस्तरका साथ सम्पन्न होस्। ठूलो उत्साहका साथ टियु मैदानमा जाने वातावरण मिलोस्, हामी सबैको चाहना र शुभेच्छा छ।